मिति 2083 जेठ 17 गते आइतबार मण्डनदेउपुर नगरपालिका वडा नम्बर 9 मा अवस्थित आफ्नै गौरवशाली इतिहास बोकेको श्री डेडीथुम्का माध्यमिक विद्यालयले आफ्नो 47औं वार्षिकोत्सव भव्य रूपमा सम्पन्न गरेको छ। विद्यालय व्यवस्थापन समितिका ज्येष्ठ सदस्य श्री रामहरि नेपालको सभापतित्व तथा मण्डनदेउपुर नगरपालिकाका उपप्रमुख श्री विष्णुमणि नेपालको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कार्यक्रममा विद्यालय स्थापना र विकासमा अमूल्य योगदान पुर्याउने अग्रज व्यक्तित्वहरूको तस्बिरमा माल्यार्पण तथा पुष्पगुच्छा अर्पण र दीप प्रज्वलन गरी कार्यक्रमको शुभारम्भ गरिएको थियो। समाजसेवी, बुद्धिजीवी, शिक्षाप्रेमी तथा विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरूको उपस्थितिले कार्यक्रमलाई थप गरिमामय बनाएको थियो। विद्यालय र घरबीचको सम्बन्धलाई अझै सुदृढ बनाउँदै अभिभावकमा विद्यालयप्रतिको अपनत्व अभिवृद्धि गर्ने उद्देश्यले अभिभावक केन्द्रित विभिन्न सृजनात्मक तथा रचनात्मक कार्यक्रमहरू सञ्चालन गरिएका थिए। करिब 35 जना आमाहरूको सहभागितामा टपरी गाँस्ने प्रतियोगिता आयोजना गरिएको थियो, जसमा उत्कृष्ट 4 टपरी निर्माण गर्ने 4 जना आमाहरूलाई पुरस्कार सहित सम्मान गरिएको थियो। त्यसैगरी आमा छोरी नृत्य प्रतियोगिता सञ्चालन गरिएको थियो। प्रतियोगिता चलिरहँदा विद्यालय परिसरमा मातृत्वको माया, आत्मीयता र उत्साहको सुन्दर वातावरण झल्किएको थियो। उक्त प्रतियोगितामा सहभागी उत्कृष्ट 3 जोडी आमा छोरीलाई पुरस्कार सहित सम्मान गरिएको थियो। त्यस्तै पुनः प्रयोग गरिएका सामग्रीबाट निर्मित परम्परागत वस्तुहरूको प्रदर्शनी समेत आयोजना गरिएको थियो, जस अन्तर्गत उत्कृष्ट सृजना प्रस्तुत गर्ने 2 जना अभिभावकलाई पुरस्कार सहित सम्मान गरिएको थियो। कार्यक्रममा एसईई 2082 मा उत्कृष्ट नतिजासहित उत्तीर्ण हुने 17 जना विद्यार्थी तथा नगरस्तरीय परीक्षामा प्रथम स्थान हासिल गर्ने विद्यार्थीलाई सम्मान गरिएको थियो। साथै 10 जना प्रतिभाशाली विद्यार्थीलाई उत्कृष्ट प्रतिभा पुरस्कार प्रदान गरिएको थियो। विद्यालयका प्रधानाध्यापक श्री शिवकुमार पौडेलको नेतृत्वमा विभिन्न आधारमा गरिएको मूल्याङ्कन अनुसार विद्यालयका मेहनती, अनुशासित र उत्कृष्ट कार्य सम्पादन गर्ने 15 जना शिक्षकलाई समेत सम्मान गरिएको थियो। त्यस्तै एसएलसी ब्याच 2045 का पूर्व विद्यार्थीहरूको सक्रियतामा एसईई 2082 मा 3.69 जीपीए प्राप्त गर्न सफल छात्रा सुजिता लम्साललाई नगद रु 25,000 सहित सम्मान गरिएको थियो। उक्त कार्यले विद्यालयप्रति पूर्व विद्यार्थीहरूको उत्तरदायित्व र समर्पणको उत्कृष्ट उदाहरण प्रस्तुत गरेको छ। विक्रमसम्म 2016 सालमा स्थापना भएको यस विद्यालयले अनेकौं आरोह अवरोहका बीच निरन्तर गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको छ। मण्डन क्षेत्रको शैक्षिक केन्द्रका रूपमा स्थापित श्री डेडीथुम्का माध्यमिक विद्यालय आज एक उत्कृष्ट शैक्षिक धरोहरका रूपमा परिचित छ। विद्यालयले शिक्षा, संस्कार र सामाजिक रूपान्तरणमा पुर्याउँदै आएको योगदान प्रशंसनीय रहेको छ।